जय श्री कृष्ण, जय श्री राधे। 2082 साल श्रावण महिनाको 20 गते मङ्गलबार, तदनुसार 5 अगस्त 2025 मा पुत्रदा एकादशीको व्रत रहेको छ। यो पुत्रदा नाम गरेको एकादशी अर्थात् श्रावण महिनाको शुक्ल पक्षको एकादशी, यसको महिमा के छ त यो व्रतको अवस्था के हो, यो व्रतबाट के के चिजहरू प्राप्ति हुन्छन्, हामी यो भिडियोको माध्यमबाट आज जान्ने प्रयत्न गर्नेछौँ। यो श्रावण महिनाको शुक्ल पक्षको एकादशीलाई पुत्रदा नाम गरेको एकादशी भनिन्छ। लगायत यसलाई पवित्रा एकादशी पनि भनिन्छ। जीवनमा व्यक्तिलाई पावन बन्नका लागि र पवित्र बन्नका लागि, पापदेखि रहित बन्नका लागि, पापदेखि टाढा बनाउनका लागि यो पुत्रदा एकादशीको अत्यन्त ठुलो महिमा भएका कारणले यो एकादशीलाई पवित्रा एकादशी भनेर वर्णन गरिएको छ। त यसले समस्त किसिमका पापहरूबाट टाढा बनाउन सक्ने शक्ति यो पवित्रा नाम गरेको एकादशीमा रहेको छ। त्यसै गरी यसको नाम पुत्रदा नाम गरेको एकादशी पनि हो। विशेष गरेर सन्तान नभएका व्यक्तित्वहरूका लागि, सन्तानका लागि, सन्तान प्राप्तिको लागि महत्त्वपूर्ण व्रत मानिन्छ यो पुत्रदा नाम गरेको एकादशीको व्रत। त्यसै गरी गएर भएका सन्तानहरूका लागि सत्मार्ग, त्यसै गरी उत्तम भविष्य प्राप्तिको लागि र सुस्वास्थ्य र दीर्घायुत्व प्राप्तिको लागि पनि यो एकादशी त्यति नै महत्त्वपूर्ण छ। यसैले सन्तान नभएकाका लागि पवित्र सन्तान प्रदान गर्ने र भएका सन्तानहरूलाई सत्मार्गमा र अनि आयु आरोग्यमा प्राप्ति गराउने किसिमको यो व्रतको अत्यन्त ठुलो फल रहेको छ। त विशेष गरेर एकादशी मात्रै यस्तो व्रत हो जो समस्त धर्मको फल केवल एकादशीको व्रतबाट पाइन्छ। समस्त यज्ञको फल एकादशीको व्रतबाट पाइन्छ। समस्त अनि अनुष्ठानहरूको फल एकादशीको व्रतबाट पाइन्छ। समस्त जपादिहरूको फल केवल एकादशीबाट पाइन्छ। त एकादशीबाट, व्रतबाट प्राप्ति फल, यज्ञबाट प्राप्ति फल, ठुल्ठुला महायज्ञहरूबाट प्राप्ति फल र अनुष्ठानहरूबाट प्राप्ति फल केवल एकादशीबाट मात्रै पाइन्छ। यसै कारणले एकादशीको व्रत अनि हरिवासरको व्रत अत्यन्त महत्त्वपूर्ण मानिएको छ। त यो पुत्रदा नाम गरेको एकादशी विशेषतया अब श्रावण महिनाको 19 गते सोमबार 9:55 एकादशी तिथिको आरम्भ रहेको छ। त भोलिपल्ट अर्थात् 20 गते मङ्गलबार 11:31 सम्म एकादशीको तिथि रहेको छ। त भोलिपल्ट 11:31 सम्म एकादशी तिथि रहने भएका कारणले एकादशीको व्रत भने 20 गते मङ्गलबार अर्थात् 5 अगस्त 2025 को समयलाई नै महत्त्वपूर्ण मानिएको छ। त युरोप आदि गरेका देशहरूमा, अमेरिका आदि गरेका ठाउँहरूमा भने यो एकादशीको व्रत विशेषतया 4 तारिकमै गर्न सकिन्छ र भारत, नेपाल ए पवित्र ठाउँहरूमा र पूर्वीय देशहरूमा भने एकादशीको व्रत केवल 20 गते मङ्गलबार बस्नुपर्दछ। त यो एकादशी अत्यन्त महत्त्वपूर्ण र धेरै परम पवित्र र धेरै पावन बनाउने भएका कारणले यसलाई पवित्र एकादशी पनि भनेर पुकार गरिन्छ। त यस दिन अरू एकादशी जस्तै परमात्मा प्रभुमा श्रद्धा भक्ति समर्पण गर्ने हो। यो एकादशीमा विशेष गरेर सबैभन्दा महत्त्वपूर्ण फल गाईको काँचो दुधमा तुलसी पत्र मिलाएर परमात्मा प्रभु लक्ष्मीनारायणको स्वरूपमा कसैले अभिषेक गराउनुहुन्छ भनेदेखि त्यसको पुण्य अनन्त बताइएको छ। धेरै अनन्त पुण्य प्राप्ति हुन्छ पुत्रदा एकादशीका दिनमा। त्यसै गरी गएर कसैले गौमाताप्रति अर्थात् गौमाताप्रतिको अनादर, गौमाताप्रतिको जुन किसिमको अपहेलनाको अवस्था छ अर्थात् गौमाताप्रतिको अपराधको अवस्था छ, हो त्यसबाट पनि प्रायश्चित्त हुनका लागि यो एकादशीको व्रत साह्रै महत्त्वपूर्ण मानिन्छ। यदि गाईको सेवा गर्ने किसिमको अवस्थामा व्यक्तिले गाईको सेवा पूर्णतया गर्न नसकेको अवस्था रहेछ र कहीँ त्रुटि र गल्ती भएको रहेछ भनेदेखि त्यसको प्रायश्चित्तका लागि पनि यो पुत्रदा नाम गरेको एकादशीबाट यो अवस्था प्राप्ति हुन्छ। यसैले गौ सेवाको यदि त्रुटि भएको रहेछ, कहिलेकाहीँ गौमाताप्रति अनादर, कहिलेकाहीँ गाईमाताप्रति हप्की दप्की अर्थात् कुनै किसिमका त्यस्तै वाच्यहरू मुखबाट आएका रहेछन् भनेदेखि पनि यो एकादशीको व्रतबाट प्रायश्चित्त हुन्छ। यस्तो एकादशी हो यो। त कथा प्रसङ्गमा राजाले पूर्वजन्ममा गर्नुभएको गाईप्रतिको अनादरको अवस्था अन्तर्गत सन्तान प्राप्ति नभएर पछाडि यही पुत्रदा नाम गरेको एकादशीको व्रतको कारणले दोस्रो जन्ममा सन्तान प्राप्ति भएका कथा प्रसङ्ग एकादशीको महात्म्यमा वर्णन गरिएको छ। यसैले हामीले के कुरो जान्नु पर्यो भन्दा यदि कसैले गाई पाल्नु भएको छ, अब गाईको सेवामा कमी भएको छ, अर्थात् कहिलेकाहीँ अनादर भएको छ भनेदेखि पनि यसको प्रायश्चित्त पनि पुत्रदा नाम गरेको एकादशीबाट प्राप्ति हुन्छ। त हामीले यो कुरो बुझ्नु पर्यो, गाई माताको अपराधप्रतिको प्रायश्चित्त गराउने व्रत, त्यसै गरी जीवनमा पावनभन्दा पावन र परमभन्दा पवित्रभन्दा परम पवित्र बनाउने व्रत पनि एकादशीको व्रत हो। त भगवानलाई विशेष गरेर सकिन्छ दुध, दही, घिउ, चिनी, मह पाँचैवटा चिजहरूबाट पञ्चामृतबाट अभिषेक गराउने, स्नान गराउने, परमात्माका लागि सुगन्धित चिजहरू लेपन गरेर परमात्माको उपासना गर्ने, तुलसी पत्र अर्पण गर्ने, यो त नियम भइहाल्यो। त यो प्रकारले अवश्यमै पनि गर्नुपर्दछ। त्यसै गरी तुलसीको सेवा पूजा पनि महत्त्वपूर्ण मानिन्छ। विशेष गरेर तुलसीको सेवा पूजाको पनि यो एकादशीको दिनमा अत्यन्त ठुलो महिमा छ। यसैले सन्तान प्राप्ति भएका सन्तानलाई सत्मार्ग उज्जवल भविष्यको कामनासहित लक्ष्मीनारायणको उपासना गरेर भगवान परमात्मा प्रभुको कृपा प्राप्ति गर्ने सबैभन्दा महत्त्वपूर्ण एकादशी मानिन्छ यो श्रावण शुक्ल एकादशीको दिनमा। यसैले भगवानलाई साह्रै प्रिय लाग्ने तुलसी अर्पण गर्ने र परमात्माको प्रसन्नताका लागि, व्रत पूर्णताका लागि विष्णु सहस्र नामका पाठहरू गर्ने, त्यसभन्दा पछाडि भगवानका सारा प्रकारका पवित्र तीर्थधामहरूको दर्शन गर्ने, एकादशीका महात्म्यका कथा प्रसङ्गहरू श्रवण गर्ने, त्यसै गरी भागवत आदि गरेका पावन ग्रन्थहरूको कथा प्रसङ्ग, त्यसभन्दा पछाडि परमात्मा प्रभुको नाम सङ्कीर्तन गर्ने, यी समस्त किसिमका अवस्थाहरूबाट एकादशीको व्रत पूर्ण हुन्छ। यसैले यो पुत्रदा नाम गरेको एकादशी व्यक्तिलाई पावन बनाएर गङ्गा समान निर्मल बनाउनका लागि र पारिवारिक सुख समृद्धि प्राप्तिका लागि व्यक्तिको र मोक्ष प्राप्ति सहित यो एकादशीको व्रतको कारणले पाइन्छ। यसैले जीवनमा हामीले समस्त एकादशीको व्रत अवश्य गर्नुपर्छ। त्यसमै पनि विशेष प्रयत्नपूर्वक, विशेष श्रद्धापूर्वक, विशेष भक्तिपूर्वक यो पुत्रदा नाम गरेको एकादशीको व्रत गर्न सक्यौँ भनेदेखि हाम्रा समस्त इच्छाहरू परमात्मा प्रभुले पूर्ण गर्नुहुन्छ। यसैले यो एकादशीको व्रत हामी अवश्यमै पनि श्रद्धापूर्वक अन्नलाई त्यागेर फलाहारमा रहेर अनि विशेष भगवानको पूजा आराधना, सत्सङ्ग, भक्ति, नाम सङ्कीर्तन यसमा आनन्दित बनेर गरौँ। यसैमा हामी सबैको कल्याण छ। जय श्री कृष्ण, जय श्री राधे।